23 रोपनी कसरी सुकुम्बासी भयो हेर्नुहोस् यहाँ है। पदम राज खड्का लमजुङ 11 रोपनी 11 आना। ल हेर्नुहोस्, 2 आना जग्गा छैन गाउँको मान्छेलाई, 4 आनाको जग्गा छैन, अनि उनलाई प्राइम लोकेसनमा त्यत्रो चाहिँ 21 रोपनी जग्गा हुँदा हुने मान्छे पनि सुकुम्बासी रे। कस्तो खालको कारवाही गर्नु पर्यो है। चन्द्रबहादुर योजना, पदमराज खड्का, टेकबहादुर दर्जी खोटाङ रे 18 रोपनी 6 आना जग्गा। ल हेर्नुहोस्, 18 रोपनी 6 आना। अनि रोइला गरिराखेको छ, सरकार गलत भयो भन्छ, सरकारलाई औँला ठडाइराखेको छ। त्यो औँला ठडाउनलाई पनि ल्याएर औँला बाङ्गो पारेर त्यसलाई देखाइदिनु पर्यो त्यहाँ, यो के हो भनेर। टेकबहादुर दर्जी खोटाङ 18 रोपनी 6 आना, बुधे तमाङ नुवाकोट 14 रोपनी 1 आना, समरसिंह ब्रजा धादिङ 14 रोपनी 1 आना, 10 रोपनी 11 आना, दिलमाया खत्री। यसरी आफ्नो नाममा यत्रो रोपनीका रोपनी जग्गा राखेर सुकुम्बासीको जग्गा हटाएर बसेको कति वर्षदेखि हो? अनि यो कुरा पनि हामीले गलत भयो भनेर चाहिँ प्रश्न उठाउन गलत हुनसक्छ। ओरिजिनल सुकुम्बासीले चाहिँ उहाँहरूले चाहिँ त्यो अनुसारको चाहिँ सरकारबाट व्यवस्थापन पाएन, त्यही अनुसारको चाहिँ उहाँहरूले गर्नुभएको छ भने त्यसको लागि हामी पनि उभिन तयार हो है। अब यहाँ चाहिँ 10 तोलाको सुन लाउने, 14 रोपनी जग्गा एक ठाउँमा राख्ने, सुकुम्बासीमा जग्गा हडप्ने अनि आफू बौद्धमा घर बनाएर बस्ने, यस्तो सुकुम्बासीहरूलाई के कारवाही गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँहरू? लेख्नुहोस् कमेन्ट, गुट्टु टुटु लेख्नुहोस् साथीहरू, तल बसेर दन्काउनुहोस् ल। मेरो पनि हेरिदिनु पऱ्यो सर जग्गा कति छ भनेर, तपाईँ पनि आउनु सुकुम्बासी, त्यहाँ ठाउँ हो भने पनि तपाईँको 3 पुस्ते एक्सरे हुन्छ।
तपाईँले के अरे सार्वजनिक जग्गा ओगटेको छ भने तपाईँको निस्किन्छ भन्नु
3 पुस्ते तपाईँको सार्वजनिक जग्गा तपाईँले कहीँनिर ओगट्नु भएको छ भने तपाईँको नङदेखि टुप्पीसम्मको एक्सरे गरिदिन्छ अहिलेको नयाँ सरकारले। डिजिटल फर्मेटबाट तपाईँलाई सुई मेसिन लगाइसकेपछि कहाँ पैसा राखेको छ, कति गरेको छ, कति जग्गा छ, तपाईँको सबै कुरा निस्किन्छ। अब गजब है, यो राम्रो पनि हो। अब मैले यसो देखेको त तपाईँको
त्यो के नागरिकता नम्बर ट्याक्क हान्ने बित्तिकै स्यालल कति जग्गा छ नेपालभरि देखिहाल्छ।
क्या ढाँटेर बस्या क्या
मालपोतमै नागरिकता एउटा चाहिँ चाहियो त्यो मान्छेको।
के हो यार। हर्क सम्बाङलाई भोट हाल्ने मान्छेहरू सबै सुकुम्बासीतिर लगेर राखेर चाहिँ के हो, बोलेको बोले गर्छ सुकुम्बासीमा त हर्क सम्बाङले यार। सत्य र तथ्य छानबिन गर्नु न हर्क सम्बाङज्यू तपाईँ यार। तपाईँ आफै भने धरानको वरिपरि काहीँ खोला किनारामा, तपाईँ आफै भने धरानको वरिपरि काहीँ खोला किनारामा त्यस्तो ठाउँमा चाहिँ राखिँदैन भनेर चाहिँ उहाँले विज्ञप्ति निकालिदिने पहिला, विज्ञप्ति निकालिदिने पहिला। यो चाहिँ मैले यहाँ हर्क सम्बाङको समर्थकलाई मैले भने हो।
त्यसरी बोकेको छैन भने
तपाईँ यति मात्र भनिदिनुहोस् हर्क सम्बाङज्यू, तपाईँले के भनिदिनुहोस् भने सत्य र तथ्य अनुसार नियम र कानुनको विधि जसले उल्लङ्घन गरेको छ तिनीहरूलाई चाहिँ हदैसम्म कारवाही गर्नुपर्छ र सुकुम्बासी भएर हुनेलाई चाहिँ सरकारले सही व्यवस्थापन गर्छ र त्यसमा गलत भयो भने त्यसको किताबमा म उभिनु तयार हुनु भनेर लेख्नु। यदि हुकुमबासीले राज गरेको छ भने त्यस्ता हुकुमबासीलाई सिधै कारवाहीको दायरामा ठोक्नुपर्छ भनेर तपाईँले किन बोल्न सक्नुहुन्न यार?
के बोलेको छ पहिला हेर्नु छैन, त्यस्तै पाटो पाटो पाटो
अर्को हर्क सम्बाङको त ओरिजिनल यहीँ रहेछ फेरि। मैले त यहाँ तल कमेन्ट होला भन्दै थिएँ यार, कस्तो रहेछ यार।
उसले के बोलेको छ हेर्नु छैन। उसले के भनेछ, प्योर हुकुमवासीलाई चाहिँ कारवाही गर्ने आफ्नो ठाउँमा छ, त्यो ठिक हो, प्योर सुकुम्बासीलाई चाहिँ अन्याय नगर भनेको छ उसले।
त्यो डोजरको छातीमा थाप्न म तयार छु अन्याय गरेछ भने ल तिमीहरू म जाने हो। त्यस कुरा
उसले भने चाहिँ त्यो के
त्यहाँ नाम टिपाइरहेको छ नि।
स्वागत योग्य कुरा, स्वागत योग्य। ल दाजुभाइ नै जाने, ल ल जाने
होइन नहोला कि भन्ने उसले भने मात्र। उसले त्यो डोजर चलाउनु हुँदैन, त्यो भत्काउनु पर्छ, भत्काउनु हुँदैन भनेको छैन।
जाने। ठिक छ, सतर्कता र होसियारी अपनाउनु पर्छ, त्यो राम्रो कुरा हो।
ऊ प्रतिपक्ष हो, उसले भन्ने कुरा त्यही हो नि।
जे होस्, सबैलाई नमस्कार। भाले काटेर खानुहोस्। हाम्रो हर्क सम्बाङजीको 1.4 मिलियन त्यो आइडी फर्केको छ, अझ त्यसको 3 महिनादेखि आएको छैन होइन।
तपाईँले
कहाँ यो ऊ भयो क्या यार, यत्रो अराजक बोल्ने मान्छेको चाहिँ आइडी फिर्ता हुने, अझ त्यसो नहुने, यो राज्यमा के?
कसले हो?